5 अक्टोबर 1940 को दिन पश्चिम सिक्किम मालबासे भन्ने सुन्दर गाउँमा जन्मेका थिए सिक्किमका पूर्व मुख्यमन्त्री श्री नरबहादुर भण्डारी। उनले ब्याचलरको डिग्री गभर्मेन्ट कलेज दार्जिलिङबाट हासिल गरेका थिए। उनको राजनीतिक यात्रा सुरु हुन अघि उनी शिक्षकको पेसामा थिए। नरबहादुर भण्डारी एकदम साधारण परिवारमा जन्मेका थिए। उनी पहिल्यैदेखि आफ्नो कामको प्रति कर्तव्यवान र निष्ठावान थिए। उनकोमा समाजको निम्ति केही गर्ने सपना उनी कलेज पढ्दादेखिकै थियो। नरबहादुर भण्डारीज्यूले सन् 1977मा उनको पहिलो राजनीतिक दल सिक्किम जनता परिषद खोलेका थिए। पार्टी खोलेको 2 वर्ष बाद 1979मा उनको पार्टीले सरकार बनाए पश्चात उनी 18 अक्टोबर 1979मा पहिलो पटक मुख्यमन्त्रीको पदमा आसीन भएका थिए। उनले त्यस कार्यकालमा 1979देखि 1984सम्म सेवा गर्नुभयो। बीचमा 11 मे 1984देखि 24 मे 1984सम्म श्री बीबी गुरुङले गरेदेखि बाद फेरि लगातार 1994सम्म मुख्यमन्त्रीको पदमा बसेर सिक्किमको सेवा गर्नुभयो। सन् 1979मा सिक्किमे जनता परिषद पार्टीले 16 सिट जितेका थिए भने खामदुङ क्षेत्रको सदस्यको मृत्युले गर्दा खाली रहेको थियो। सिक्किमे जनता परिषदले सबैभन्दा बेसी सिट जितेकाले गर्दा सरकार बनाउने न्यौता पाए। सन् 18/10/1979मा जब उनले मुख्यमन्त्रीको पदभार सम्हाले, उनलाई आर्थिक, सामाजिक र राजनीतिक रूपमा धेरै चुनौतीको महसुस भयो। यसलाई मध्यनजर राख्दै उनको सरकारले सर्वसाधारणलाई आधारभूत सुविधा दिन पहिलो कदम चालेको थियो। उनले सरकारी कामकाजमा पनि प्रशासनिक सुधारको निम्ति पनि थालनी गरे। सिक्किममा पहिलो पटक संसदीय चुनाव 3 जनवरी 1980मा भएको थियो। यद्यपि सदनको उम्मेद्वार भने दोस्रो पटक थियो। 1977को उम्मेद्वार भने निर्विरोध चुनेर गएका थिए। त्यस बखत संसदीय चुनाव सँगसँगै खामदुङ र च्याखुङको लागि उपचुनाव पनि भएको थियो। त्यस उपचुनाव र संसदीय चुनाव दुवैमा सिक्किम जनता परिषद, जो भण्डारी साहबको पार्टी थियो, उसैले जितेको थियो। तर केन्द्रमा भने कङ्ग्रेस आई श्रीमती इन्दिरा गान्धीको अगुवाईको पार्टीको वापसी भएको थियो। केन्द्रीय चुनावको फलादेशले त्यस बखत सिक्किमको राजनीतिलाई रोचक बनाएको थियो। सिक्किमका सबै राजनीतिक दल कङ्ग्रेस आई पार्टीको मान्यता लिएर सरकारमा आउने दौडमा थिए। त्यसरी नै सिक्किम जनता परिषद पनि केन्द्रीय सरकारको मान्यता लिएर आफ्नो सरकारलाई सुरक्षित राख्ने प्रयासमा थिए, जो अन्तिममा जुलाई 1981मा पूर्ण भयो। सिक्किम जनता परिषद पार्टीसँगै कङ्ग्रेस आईसँग मिसियो। श्री भण्डारी एलडी काजी बादमा दोस्रो कङ्ग्रेस आई मुख्यमन्त्री भएका थिए, जो सिक्किम भारतमा गाभिनु अगाडि भण्डारी साहबको विरोधी पार्टीमा सामेल थियो। भण्डारी साहबको अनुसार सिक्किमको विकासलाई रफ्तार दिन र कति मागहरूलाई पूरा गर्न यो साहसी निर्णय लिएको बताएका थिए। यो कुरालाई एक चौथाइ सही माने पनि साना राजनीतिक दलहरू केन्द्रको दबावका कारण केन्द्रीय पार्टीमा सामेल भएको मान्न सकिन्छ। यसै फलस्वरूप सिक्किम जनता परिषद पार्टी 14 जुलाई 1981मा कङ्ग्रेस आईमा पार्टी सँगै गाभिएको थियो। त्यसरी नै सरल ढङ्गमा एनबी भण्डारीज्यूको नेतृत्वमा सिक्किममा कङ्ग्रेस आईको सरकार चलिरहेको बेला अचानक भण्डारी साहबले गभर्नरको आज्ञा नमानेको भन्दै र मनमानी गरेको आरोप लगाउँदै 11 मे 1984मा गभर्नरले आर्टिकल 164(1) को शक्तिलाई प्रयोग गर्दै एनबी भण्डारीज्यूलाई निष्कासित गरियो। त्यो एकदम कसैले नसोचेको र कसैले नसम्झेको कार्यले सबैलाई चकित बनाएको थियो। 11 मे 1984 भण्डारी साहबले दिएको प्रेस विज्ञप्ति अनुसार उहाँ त्यस बखत थाँतीमा रहेको महत्त्वपूर्ण तीनवटा माग, नेपालीलाई एसेम्ब्लीमा सिट रिजर्भेसन, सुकुम्बासीलाई सिक्किममा नागरिकता दिनु अनि नेपाली भाषालाई मान्यता दिनुपर्ने मागमा अडिग थिए। उनको केन्द्रसँग टक्राउ यतिसम्म पुगेको थियो कि जब उनले कर्फेक्टार जोरथाङमा पार्टी मिटिङमा केन्द्रलाई खुल्ला चुनौती दिएका थिए कि जो तीनवटा माग छ पूरा गरिदेऊ, नभए मलाई मुख्यमन्त्री पदबाट बर्खास्त गर। बोल्नेमा रुचाउने व्यक्ति थिए। केन्द्रको भनाइअनुसार उनी स्ट्रेट उनकै विधानसभा सदस्यले उनीमाथि भरोसा गर्न छोडेको अनि धेरैवटा करप्सन चार्जमा लिप्त रहेको कारण बताए। सिक्किम जनता परिषद जो सिक्किम एकीकरणको विरुद्धमा आएको पार्टी कंग्रेस आईसँग विलय गर्दा पार्टीभित्रको नेता र जनता भण्डारी साहबमाथि रुष्ट भएको थिए। भण्डारी साहबको केन्द्रसँग सिधा भिडन्तले भण्डारी साहबलाई सिक्किमे जनताबाट गुमाएको समर्थन फेरि वापस ल्याउनुमा टेवा पुगेको थियो। त्यसपश्चात त्यही दिन मे 11, 1984मा गभर्नरले आफ्नो शक्ति प्रयोग गर्दै बीबी गुरुङ, जो अपोजिसन पार्टीबाट भण्डारी गभर्मेन्टमा आएर फाइनेन्स मिनिस्टर थिए, उनैलाई मुख्यमन्त्रीमा नियुक्ति गरेका थिए। बीबी गुरुङले तेस्रो मुख्यमन्त्रीको पदभार सम्हाले। बीबी गुरुङको अनुसार उनी सिक्किमको मागहरू पुरा गर्न केन्द्रसँग मिलेर काम गर्ने बताए। भण्डारी साहब पनि चुपचाप बसेका थिएनन्। उनी भित्रभित्र जनतासँग भेटघाट गरेर जनतालाई परिचालन गर्ने काम गरिरहेका थिए। सँगसँगै उनी कंग्रेस आईबाट राजीनामा दिने धम्की पनि दिइरहेका थिए। बीबी गुरुङले सरकार चलाएको 15 दिन बित्दा नै कंग्रेस आई पार्टीबाट 17 एमएलएले सपोर्ट वापस लिए। त्यसपश्चात 25 मे 1984मा बीबी गुरुङको नेतृत्वको सरकार पनि ढलेको थियो। सरकार ढलेपछि गभर्नरले आर्टिकल 356को शक्ति प्रयोग गर्दै अर्को सिक्किम विधानसभा चुनाव नहुन्जेलसम्म सिक्किममा राष्ट्रपति शासन लगाएका थिए। बर्खास्त भए पश्चात भण्डारी साहबले धेरै विधानसभा सदस्यको समर्थन पनि पाए। भण्डारी साहबलाई बर्खास्त गरे पश्चात उनको भनाइअनुसार कङ्ग्रेस पार्टीको सिक्किममा पश्चाताप भएको बताएका थिए। भण्डारी साहबलाई बर्खास्त गरे पश्चात सिक्किममा नयाँ पोलिटिकल पार्टीको उदय भयो, सिक्किम सङ्ग्राम परिषद। राष्ट्रपति शासन पश्चात 5 मार्च 1985मा सिक्किममा फेरि चुनाव हुने निर्णय भयो। त्यस इलेक्सनको परिणाममा सिक्किम सङ्ग्राम परिषदले 30वटा, त्यसै गरी इन्डियन नेसनल कङ्ग्रेस अनि इन्डिपेन्डेन्टले एक एकवटा सिट जितेका थिए। त्यस चुनावको रोचक कुरा चाहिँ बिजनेस कम्युनिटीबाट बालचन्द शारदाले गान्तोक कन्स्टिट्युन्सीबाट जितेका थिए। यस चुनावमा रोचक अनि निराशाजनक कुरा भण्डारी साहबलाई यो भयो कि बालचन्द शारदाले गान्तोक कन्स्टिट्युन्सीबाट दिलकुमारी भण्डारीलाई परास्त गरेका थिए। उनले 31 सिट जिते बापत उनले फेरि दोस्रो पटक मुख्यमन्त्रीको पदभार सम्हाले। त्यस बखत भण्डारी साहब अनि सिक्किम सङ्ग्राम परिषद पार्टी सिक्किमेको सरकार भन्ने छाप जनतामाझ रहेको थियो। सिक्किम सङ्ग्राम परिषदको धेरै मागमध्ये भुटिया, लेप्चा अनि नेपालीलाई विधानसभामा सिट रिजर्भेसन, 1970देखि उतादेखि बसोबास गर्ने नागरिकता नभएका सिक्किमिजलाई नागरिकताको दर्जा दिनु र नेपाली भाषालाई मान्यता दिनु प्रमुख थियो। त्यसै समय जब श्रीमती इन्दिरा गान्धीको हत्या भएको थियो, राजीव गान्धीले सत्ता सम्हालेका थिए। राजीव गान्धीको भण्डारीप्रति त्यति बदलाको भावना नभएकोले गर्दा भण्डारी साहबको केन्द्रसँग मिलेर काम गर्ने मौका पाए। भण्डारी साहबलाई फेरि फर्जी भोटद्वारा जितेको भन्ने आरोप पनि लगाइयो, जो निराधार थियो। त्यस कार्यकालमा भण्डारी साहबले सीबीआई केस जो 1984मा केन्द्रले लगाएका थिए, त्यसको फिक्री नगरी आफ्नो काम निडरताका साथ गरिरहे। हुँदाहुँदै 1989मा अर्को चुनावको समय आयो। त्यस चुनावमा मुख्य क्षेत्रीय पार्टीमा आरसी पौडेलज्यूको झुल्के घाम अनि सिक्किम सङ्ग्राम परिषद, जो स्वयं भण्डारी साहबको पार्टी थियो, झुल्के घामले 31 क्षेत्र अनि सिक्किम सङ्ग्राम परिषदले 32वटै क्षेत्रमा सदस्य उतारेका थिए। त्यस चुनावमा पनि सबै पार्टीका मुद्दा मध्ये त्यही तीन मुद्दा मुख्य थिए। त्यस चुनावमा सिक्किम सङ्ग्राम परिषदले 32मा 32 सिट अनि संसदीय चुनावमा सिक्किम सङ्ग्राम परिषदकै नन्दु थापाले जितेर इतिहास रचेका थिए। 1991मा आठौँ लोकसभा चुनाव जब सिक्किममा भयो, त्यस समय दिलकुमारी भण्डारीले चुनाव लडेका थिए अनि विजयी बनेकी थिइन्। त्यसै कार्यकालमा श्री भण्डारी अनि सांसद श्रीमती दिलकुमारी भण्डारीको नेतृत्वमा नेपाली भाषाले भारतीय संविधानको आठौँ अनुसूचीमा मान्यता पाएको थियो। नरबहादुर भण्डारीज्यूको कार्यकालमा उहाँको मुख्य काममध्ये स्कुलमा प्राइमेरीदेखि उच्च शिक्षा जस्तै ब्याचलरसम्म नै निशुल्क शिक्षा, 3-4 किलोमिटरको दूरीमै विद्यालय खोलिनु थियो।
पोलिसीमाथि म फर the first time यसै प्रेस कन्फरेन्समा कुरा गर्दैछु। यो भूमिपुत्र नीति हाम्रो सरकारको छ, पार्टीको छ, पार्टीको नीति सरकारले गर्नुपर्ने छ। तर यो भूमिपुत्र नीतिलाई अझ बलियो बनाउनुको लागि, सन अफ the soil पोलिसीलाई अझ स्ट्रङ बनाउनुको लागि हामीले एउटा अर्को नीति अपनाउनु पर्यो। यो फाल्टु होइन, यही भूमिपुत्रलाई नै, भूमिपुत्र या भूमिपुत्रीलाई पक्का बनाउनको लागि हामीले अझै राम्रो काम गर्नु पर्यो। त्यसमा चाहिँ सिक्किममा तपाईहरुलाई थाहै छ, हामीले एजुकेसनमा एकदमै ज्यादा ध्यान दिएकोले गर्दाखेरि अब यस्तै गभर्मेन्टको 249 देखि लिएर 1300 सरकारी स्कुल बनाउनु त लरतर कुरा थिएन। र त्यसमा अब प्री प्राइमरी स्कुलमा, प्राइमरी स्कुल्समा अनि जुनियर हाई स्कुल सम्मको लागि चाहिँ हाम्रो सिक्किमको भूमिपुत्रले काम भ्याउँदो रहेछ टिचर्सहरूले। तर त्यसमा पनि जुनियर हाई स्कुलको विशेष गरिकन साइन्स स्ट्रिम जस्तो केमिस्ट्री, फिजिक्स, अब तपाईहरुलाई थाहै छ अहिले यो साइन्स त तलैदेखि पढाइन्छ जोडतोडले आजकलको उसमा, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स यो पढाउने भूमिपुत्र चाहिँ क्लास 8मै पनि जुनियर हाई स्कुलमै पनि सिक्किममा पाउनु साह्रो पऱ्यो। र त्यसदेखि बाहेक सेकेन्डरी स्कुल्स र सिनियर सेकेन्डरी स्कुल्समा जो हाम्रो केमिस्ट्री, फिजिक्स र म्याथमेटिक्स पढाउने भूमिपुत्र पाउन गाह्रो पर्यो। र यो कुरो हेर्दाखेरि मैले नर्थ इस्टर्न स्टेट्सको चिफ मिनिस्टरहरूसँग पनि कुरा गरेँ, उहाँहरूलाई पनि यो समस्या रहेछ। सबैतिर यो समस्या हुँदाखेरि चाहिँ अब मैले यस विषयमा जम्मै लेजिस्लेटर्सहरूलाई यो कमिङ जेनेरेसनलाई, भावी सन्तानलाई एकदमै अहिलेको होडबाजीको जमानामा, अब अहिले साइन्सको जमाना छ, विज्ञानको जमाना छ, त्यसले गर्दाखेरि यसमा हामी जो अब क्वालिफाइड शिक्षक शिक्षिका, विशेष गरिकन पोस्ट ग्रेजुएट्समा म्याथमेटिक्स, केमिस्ट्री, फिजिक्सको लागि चाहिँ हामी एउटा जो सिक्किम सरकारको रुल्स अनुसार हामी इन्टरभ्यू लिन्छौँ। जो इन्टरभ्यूमा क्वालिफाइड हुन्छन् उहाँहरूलाई हामी स्थायी नोकरी दिने हामीहरूले विचार गर्दैछौँ।
खानेपानी घर घरमा पुर्याउनु, गाउँ बस्तीमा बिजुली पुर्याउनु, स्वास्थ्य केन्द्र खोल्नु। 1975 देखि उता सिक्किममा बसेका सुकुम्बासीलाई सिटिजनसिपको फल थियो।
हामीहरूले भारत सरकारको गृह मन्त्रालयको नोटिफिकेसन 89 अन्तर्गत जो केन्द्र सरकार र राज्य सरकारको बिचमा बहस भयो, बहस भएपछि जम्मै फर्म्सहरू फिलअप भए यहाँ। त्यसमा पञ्चायत मार्फत र एमएलए, सरकारी कर्मचारी सबै धुरिएर जो काम गरेपछि फर्म्सहरू जम्मै भारत सरकार कहाँ पठाइएको थियो। उहाँबाट भारत सरकारबाट प्राय भनौँ अब 75,000 फर्म्सहरू स्वीकृत भएर आयो र 2-4 हजार अझै भारत सरकार कहाँ नै छ। र यसरी आएको फर्म्सहरू फेरि हामीहरूले यहाँ फेरि यसको प्रोपर फेरि कतै काहीँ गल्ती भयो कि भनेर यसको स्क्रुटिनीमा हामीहरूले सिक्किम राज्य सरकारको गृह विभागमा राखेर स्क्रुटिनी भइरहेको थियो। त्यो अब प्राय सबै स्क्रुटिनी भइसक्यो।
र त्यसमा अझै पनि स्क्रुटिनाइज पेपरहरूमा अझै पनि अलिकति शङ्काजनक भएकोले गर्दाखेरि हामी त्यो चाहिँ अरू जो स्क्रुटिनाइज भयो त्यो चाहिँ अब बाँड्न तयार नै छौँ। तर बाँड्न पनि अब सर्टिफिकेट बनाउनु पर्यो, फोटो चाहियो, दिएपछि पक्कै गरेर हामी दिनु पर्यो। र जो अझै दुई चार केस पेन्डिङ छ, डाउटफुल छ, त्यसको लागि चाहिँ हामी डिस्ट्रिक्ट कलेक्टरकोमा त्यो हामी पठाउँछौँ। यसको सिटिजनसिपको स्पष्टीकरण यस्तो छ।
1994 सालमा जब भण्डारी साहबको गभर्मेन्ट चलिरहेको थियो, त्यस बखत अचानक जब सञ्चमान लिम्बूको अगुवाईमा विश्वास मतको विधेयक सदनमा ल्याइयो, तब नरबहादुर भण्डारी सरकारले सदनमा बहुमत देखाउन नसक्दा कंग्रेसको ब्यानरमा सञ्चमान लिम्बूज्यूको अगुवाईमा 17 जुन 1994 देखि 12 डिसेम्बर 1994 सम्म मुख्यमन्त्रीको पद सम्हालेका थिए। सन् 1994 मा पूर्व मुख्यमन्त्री श्री पवन चामलिङ, जो भण्डारी साहबको मन्त्री थिए, उनी भण्डारी साहबको नीतिलाई अस्वीकार गर्दै विरोधको बिगुल फुकिसकेका थिए।
अब यहाँ जातको कुरा गरेर सिक्किम यहाँदेखि उता जानु चाहिँ हामी दिँदैन। नरहे बाँस नबजे बाँसुरी, यस्ता कुरा गर्नेलाई मास्नुपर्छ, मास्नुपर्छ। सिक्किममा जातीय सद्भावनाको कुरा गर्नुपर्छ, सिक्किममा प्रगतिको कुरा गर्नुपर्छ, सिक्किममा एकताको कुरा गर्नुपर्छ। तर भन्छ भण्डारी 13 वर्ष मुख्यमन्त्री भयो, हाम्रो राई एउटा पनि सेक्रेटरी भएन। त्यसको राईलाई मैले चुवाले बाँधेर लानु माथि। चिफ मिनिस्टरको हक पोजिसनमा हुनुपर्छ, अन्डर सेक्रेटरी हुनुपर्छ, त्यहाँदेखि धेरै वर्ष काम गरेपछि डिपुटी सेक्रेटरी हुन्छ, त्यहाँदेखि धेरै वर्ष काम गरेपछि जोइन्ट सेक्रेटरी हुन्छ, अझै धेरै वर्ष काम गरेपछि एडिसनल सेक्रेटरी हुन्छ, त्यहाँदेखि मात्रै सेक्रेटरी हुन्छ, अनि मर्छ, अनि सकिन्छ। एउटा राई जोइन्ट सेक्रेटरी छैन, अनि जोइन्ट सेक्रेटरी पनि अरू सेक्रेटरी भन्दा, अरू जोइन्ट सेक्रेटरी भन्दा सिनियर हुनुपर्छ, अनि मात्रै टपक्क टिपेर लगिन्छ। लाटो दुखी राईहरूलाई गएर साक्युङमा गएर भन्यो, साक्युङमा नि हाम्रो राई सेक्रेटरी छैन, हाम्रो राई सेक्रेटरी छैन। मलाई त यस्तो झ्वाक चल्छ कि यसो गरेर क्या, यसरी होइन यसरी दिएर भ्वाक्कै मुखमा दिएर त्यो दाँतै भित्रबाट छिराउँदा जस्तो झ्वाक चल्छ। कानुन अनुसार पो चल्नुपर्छ त हौ। कानुन मिच्न पाउँछ चिफ सेक्रेटरी, चिफ मिनिस्टरले? कानुन मिच्न पाउँदैन। अब राईकोमा गएर त्यसो कुरा गर्यो, फेरि तामाङकोमा कुरा गर्छ, के गर्छ, आमै तामाङ एउटा पनि सेक्रेटरी छैन भन्छ फेरि त्यहाँ गएर। हो, त्यो तामाङलाई वाक्कै पारे है। च्याङ्बालाई पनि बोलायो, माइच्याङलाई पनि बोलायो, छेबालाई पनि बोलायो, सबै बसेर कुरा गर्यो। फेरि गयो अर्को ठाउँमा लिम्बू, हौ पत्ता फेरि भने भेट्यो लिम्बूलाई। हो, लिम्बू फेरि हतार हतार आइ त गयो नि। हो, आयो लिम्बूलाई हेर, छैन नि हौ लिम्बू त सेक्रेटरी छैन भन्नाले त अन्याय गर्यो नि। लिम्बू फेरि छैन सेक्रेटरी छैन छैन, आकाशमा पो हेर्छ लिम्बूले फेरि। यस्तो जात जातको कुरा गरेर हुँदैन ज्यू, यो हाम्रो राज्यको दुश्मन हो, अनि त्यो राईको पनि दुश्मन हो, त्यो राईको पनि दुश्मन हो, त्यो लिम्बूको पनि दुश्मन हो। किनभने त्यहाँ समाजमा एउटा आगो लगायो नि त त्यसले। म सुन्दैछु कोनि के गर्नु हुँदैन अरे, कोनि के गर्नु हुँदैन अरे। बाबु हो, सुखले दुःख, दुःखले काल चाहिँ नखोज्नु है।
सन् 1994 मा जब पवन चामलिङले सिक्किम प्रजातान्त्रिक मोर्चा अथवा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी खोले, त्यस वर्षको चुनावमा सिक्किम सङ्ग्राम परिषदले 10 सिट मात्र जित्न सके। त्यसै गरी सिक्किम डेमोक्रेटिक फ्रन्टले 19 सिट जितेका थिए भने इन्डियन नेसनल कङ्ग्रेस अनि स्वतन्त्र उम्मेद्वारले एक एक सिट जित्न सफल बनेका थिए। त्यही सालदेखि उहाँको मुख्यमन्त्री पदबाट विराम लाग्यो। त्यसरी नै 1999मा पनि सिक्किम सङ्ग्राम परिषदले 7 सिट जितेका थिए भने सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले 24 अनि स्वतन्त्र उम्मेद्वारले सँग सिट जितेका थिए। एनबी भण्डारी रिनोक क्षेत्रबाट विजयी बनेका थिए। 2004को चुनावमा भने एनबी भण्डारी इन्डियन नेसनल कङ्ग्रेस पार्टीबाट चुनाव लडे। त्यस चुनावमा उहाँ स्वयं हारे भने सँग सिट चाहिँ उनको पार्टीले जितेका थिए। 3 वर्ष बाद मे 2007मा उहाँले जुन सीबीआई केस जो 1984मा रेजिस्टर भएको थियो, त्यसमा उहाँलाई 1 महिनाको सजाय सुनाइयो। फेरि 2009मा इन्डियन नेसनल कङ्ग्रेसको ब्यानरमा लडेको चुनावमा पनि उनले कुनै क्षेत्रबाट जित हासिल गर्न सकेनन्। 2009मै श्री प्रेमसिंह तामाङ गोले, वर्तमान मुख्यमन्त्रीज्यू, बागी बनेर पवन चामलिङको विरोधमा निस्किसकेका थिए। 2014को जेनरल इलेक्सनमा एनबी भण्डारीज्यूले खुल्ला रूपमा पीएस गोलेज्यूको नेतृत्वको पार्टी सिक्किम क्रान्तिकारी मोर्चालाई सघाए।
छोडेर जाने हो बसाइ भने एसडिएफलाई त्यो छाताको चिन्हमा भोट लाउनु। सिक्किममा बस्ने हो, तपाईँ हामी त बस्छौँ बस्छौँ, र हामी जम्मै मिलेर सिक्किममा जुन चाहिँ एउटा बत्ती ल्याम्प भन्दाखेरि कसैले त बुझ्दैन होला क्या हो, त्यसको चिन्हमा आफ्नो बहुमूल्य मतदान दिनुहुन्छ भन्ने मलाई त विश्वास छ।
उनको अन्तिम सार्वजनिक भाषण उहाँले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको फाउन्डेसन डेको दिन 4 फेब्रुअरी 2017मा दिएका थिए। सिक्किमको हितको लागि मुख्यमन्त्रीको कुर्सी त्याग्ने, सिक्किमको लागि एक एक मरिमेट्ने नेता र सिक्किमको लागि एक दरिलो खम्बा हाम्रो प्यारो नेता श्री नरबहादुर भण्डारीज्यूले 16 जुलाई 2017को दिन मेरुदण्डको सर्जरीको समय आफ्नो प्राण त्याग्नुभयो।
र म यही भन्छु, भगवानले, सिक्किमको देवी देवताले तपाईँहरूको छोराछोरीलाई रक्षा गरून्। तपाईँ बाबुआमाको दुखाइ पिराइ केही नहोस्, सधैँ तपाईँहरूलाई यस्तै सुख शान्ति भएको म सुन्न पाऊँ। म टाढा भए तापनि मेरो मन तपाईँहरूसँगै छ। म जहाँ भए तापनि मलाई सिक्किमको माया छ, मलाई सिक्किमेको माया छ। तर मेरोमा एउटै कमी छ, ममा कुनै जात छैन। म मान्छे हो, मान्छे नै जन्मेको थिएँ, मान्छे भएरै बाँचेको छु, म मान्छे भएर नै मर्छु। तर यति नै हो, हामीहरू जम्मै मिलेर राम्रो काम गर्यौँ भने, तपाईँहरूलाई सुख दिउँ, शान्ति दिउँ भने, जुन दिन म यो संसार छोडेर जान्छु, त्यो मरेको दिन मैले धेरै मलामी पाउँछु होला। मैले राम्रो काम गरेको छु भने मेरो च्यानमा आएर मान्छेले दुई थोपा आँसु खसाउँछन् होला।
सिक्किमको साँचो नेता अनि सिक्किमको हितमा काम गर्ने नेता श्री नरबहादुर भण्डारीज्यूलाई हामी पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।